हजुरले के मात्रै भनिदिनु पर्यो भने यो यदि गलत हो भने गलत हो।
मलाई तपाईँले।
सर्ट लाउने भाइलाई दिनु कि त्यसले चाबी ल्याइदिन्छ, उभिरहेको छ नि त्यो भाइ।
कुन हामीले बच्चाको दिन्छौँ भने चाहिँ कुन नागरिकता दिने हो? अधिक।
हाम्रो एउटा विज्ञप्ति छ, यदि यो ड्राफ्ट भएको हो भने आधिकारिक रूपले यो छलफलमा गइसक्यो, टेबल भइसक्यो अथवादेखि के भएको छ हामीलाई थाहा छैन। हजुरहरूले अहिले हामीलाई बताइदिनु भयो, यो क्लियर हुनुपर्ने अत्यन्त ठुलो आवश्यकता हो यति बेला। यदि यो कानुन बन्दै हो, ड्राफ्ट बन्दै हो भनेदेखि हाम्रो कन्सर्न छ, हामी मन्त्रालय जाँदैछौँ, हामी मन्त्रीज्यूसँग भेट गर्दैछौँ भन्ने मैले लेखेको आधारमा सबैजना साथीहरू आउनु भएको छ। हजुरहरूले क्लियर भइदिनुपर्छ, क्लियर कुरा नै हामीलाई पनि चाहिएको। हाम्रो विरुद्ध आन्दोलन कुन, हामी चाहिँ मन्त्रालय अथवादेखि नेपाल सरकारलाई नसघाउने पक्षका नेपाल महिला सङ्घ होइनौँ र हामीलाई नेपाल महिला सङ्घ चिनाउनलाई हामीलाई स्टन्टबाजी गरिराख्नु पर्दैन। यो कुरा चाहिँ मैले फिर्ता लिन हजुरहरूलाई अनुरोध गर्छु र हामीलाई आजको यो भेटघाटबाट पोजिटिभली हजुरहरूले असल सन्देश दिएर हामी यो विषयमा हो, हामीले यसरी सम्बोधन गर्न खोज्दैछौँ। राज्यले महिला अधिकार, मानव अधिकार र बालबालिका अधिकारका लागि हामी यो काम गर्दैछौँ भन्नेको सुन्न नै चाहन्छौँ। हजुर, यही कुरा हो। म थोरै दुईवटा लाइन लेखेर ल्याएको छु मन्त्रीजी, यो पढेर सुनाउँछु हजुर, हुन्छ? बहुविवाहलाई छुट दिने प्रस्तावित कानुन गैर जिम्मेवारीपूर्ण, प्रतिगामी एवं आपत्तिजनक, तत्काल रोक्न नेपाल महिला संघको चेतावनी। हालै सार्वजनिक भएको मुलुकी देवयानी संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित कानुन गैर जिम्मेवारीपूर्ण, प्रतिगामी एवं आपत्तिजनक रहेको नेपाल महिला संघको ठहर रहेको छ। यो प्रतिगामी कदमले महिला अधिकारको क्षेत्रमा दशकौंदेखि प्राप्त उपलब्धिहरूलाई नष्ट गर्ने र शताब्दीौंदेखि महिलामाथि हुँदै आएको उत्पीडनको साधनाका रूपमा रहेको बहुविवाह प्रथालाई पुनर्स्थापित गर्ने दुस्साहस गरेको निष्कर्षसहित यो गैर जिम्मेवारीपूर्ण, प्रतिगामी एवं आपत्तिजनक प्रस्ताव तत्काल रोक्न नेपाल महिला संघ जोरदार माग गर्दछ। सञ्चार माध्यमहरूमा का अनुसार सरकारले मुलुकी देवयानी संहिता ऐन 2074 को दफा 72मा संशोधन गर्न एवं विधेयकको मस्यौदा तयार पारेको छ। प्रस्तावित व्यवस्थामा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अन्य महिलाहरूको शारीरिक सम्पर्कबाट शिशु जन्मिएमा त्यस्तो महिलासँग विवाह गर्न चाहेमा विवाह गर्न सक्नेछु भन्ने प्रावधान राखिएको छ भने यसले बहुविवाहलाई जस्तो फौजदारी अपराधलाई वैधानिकता दिने स्पष्ट मनसाय रहन्छ। यस अत्यन्तै प्रतिगामी र महिला विरोधी प्रस्तावको बचाउमा कानुन मन्त्रालयका सचिवले दिनुभएको भनिएको दोस्रो महिला र उनको बच्चाको अधिकार संरक्षणका लागि गरिएको व्यवस्था ल्याइएको हो भन्ने तर्कप्रति नेपाल महिला संघ गम्भीर आपत्ति प्रकट गर्दछ। यो तर्क केवल भ्रामक मात्र नभई महिलाको आत्मसम्मानमाथिको प्रहार हो। पुरुषको विवाहेतर सम्बन्ध र गैर जिम्मेवारीपनलाई कानुनी विवाहको जामा पहिराएर वैधता दिनु कुनै पनि दृष्टिकोणले न्यायोचित हुन सक्दैन। एकल महिला र उनीहरूका सन्तानको अधिकारको संरक्षण गर्नु राज्यको दायित्व हो, तर यसको समाधान बहुविवाह जस्तो सामाजिक अपराधलाई कानुनी मान्यता दिनु कदापि होइन। मुलुकी देवयानी संहिता 2074ले स्पष्ट रूपमा कुनै पनि विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहँदा अर्को विवाह गर्न नपाउने र त्यस्तो विवाह स्वतः बदर हुने व्यवस्था गरेको छ।